तपाईँलाई ठ्याक्कै कुर्सीमा बसेपछि मनमा लागेको कुरा चाहिँ के थियो?
के त्यही लाग्यो, त्यही हो। म निष्पक्ष, अब पार्टी भन्दा पनि एउटा निष्पक्ष भएर मैले यो सबै पार्टीलाई निर्देशना अनुसार अथवा त्यहाँ निर्देशिका अनुसार गर्नुपर्छ, स्वतन्त्र व्यक्ति हो भनेर ठ्याक्कै त्यही मनमा आएको मलाई। उहाँले
बालेन्द्र शाहको नेतृत्वमा यो देशले काँचुली फेर्छ भन्ने कुरामा तपाईँ विश्वस्त हुनुहुन्छ?
त्यही काँचुली फेर्नुपर्छ, रूपान्तरण ल्याउनुपर्छ, देशमा एउटा उथलपुथल हुन्छ भनेरै उहाँलाई जनताले अपेक्षाका साथ जिताएको प्रधानमन्त्री बनाएको हो नि त।
83 वैशाख 31 गते बिहिबारकै दिन तपाईँले संसद बैठक चलाउनुपर्छ भन्ने सोच्नु भएको थिएन।
म सोचेको थिएन, म बसिरहेको थिएँ।
रुबीजीले सक्नु भएन, सक्नुहुन्न भन्ने कुरामा तपाईँ सहमत हुनुहुन्न।
होइन, म छैन त्यस्तो खोइ के कारणले सामाजिक सञ्जालमा आइयो होइन, मलाई पनि थाहा भएन, अरूले भन्यो यस्तो भनेर आइरहेछ, नेगेटिभ आइरहेछ भनेर, म त्यस पक्षमा छैन है।
उहाँले तपाईँसँग केही कुरा गर्नुभयो उहाँ बैठक सञ्चालन गर्न अनुपस्थित हुनुको कारणबारे?
एक दुईचोटि मैले देखेको थिएँ कुर्सीमा होइन, सक्नुहुन्छ, महिलालाई अवसर दिनुपर्छ मैले भने नि।
प्रधानमन्त्री बालेन्द्र शाहसँग कहीँ कतै भेटघाट भएको छ?
त्यही सदनमै मैले अस्ति उपसभामुख सभामुखको त्यो निर्वाचनमा एकछिन मैले कुरा गरेको थिएँ।
ए बोल्नुभयो?
किन नबोल्नु, उहाँ पनि मानिस हो नि, नबोल्ने ढुङ्गा हो र भने एउटा ह्युमन बिइङ हो, मानव नेचर हो। राम्रो बोल्नुभयो, मेरो राम्रो कुरा भयो उहाँसँग। उहाँ भक्तपुरसँग उहाँको भावनात्मक सम्बन्ध छ।
के कुरा भयो तपाईँसँग? दर्शक नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम पुनश्चमा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीले नेपाली राजनीतिमा महिलालाई कति सहज कति असहज, मूलत यो प्रश्नमाथि केन्द्रित रहेर कुराकानी गर्छौँ। 2083 वैशाख 31 को संसद बैठक सञ्चालन गर्नुभएकी अथवा 23 दिनका लागि सभामुख नै बन्नुभएकी काङ्ग्रेस नेत्री सांसद डाक्टर गङ्गा लक्ष्मी अवाललाई आमन्त्रण गरेका छौँ। हामी सँगै हुनुहुन्छ डाक्टर गङ्गा लक्ष्मी अवाल, उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्ते, धन्यवाद।
हजुर, राजनीति कति सजिलो रहेछ महिलाका लागि?
धेरै कठोर हुन्छ राजनीति, कठोर, धेरै गाह्रो, निर्मम हुन्छ मलाई भने
कठोर महिलाका लागि कि पुरुषका लागि पनि?
होइन। यो त च्यालेन्जिङ सबैको लागि कठोरै हो होइन, निर्ममै हो, तर महिलाको लागि अझ च्यालेन्जिङ, अझ गाह्रो। हामीले अब पुरुषलाई एउटा राजनीतिक मेलामा भने बिहान 7 बजे मिटिङ राखिदिन्छ होइन, 6 बजे, 7 बजे, 8 बजे अथवा बेलुका अफिस our पछि 9 बजे, 10 बजे अथवा 7 बजेपछि उहाँहरू एकदमै फ्रिली मिटिङमा जान सक्नुहुन्छ, बहस गर्न सक्नुहुन्छ। हाम्रो महिलाको लागि हामी एउटा मिटिङमा बस्नलाई हामी घरको काम गर्नुपर्ने सम्पूर्ण महिलाले होइन, अनि बिहानको खाजा नास्ता तयार गरेर खुवाएर हामी बैठकमा जानुपर्ने होइन, त्यहीँबाट सुरु छ। गाह्रो छ कि सङ्घर्ष घरबाटै गर्नुपर्छ हामी राजनीतिमा महिलाले चाहिँ विशेष गरी घरको मान्छे सरलाई कन्भिन्स गरेर निस्किनु पऱ्यो नम्बर 1, घरबाट निस्किनलाई च्यालेन्जिङ भयो र पार्टीमा मिटिङमा गयो त्यहाँ अब ढिलो आयो भन्ने कुराहरू हुने भयो होइन। अनि फेरि अब पुरुषहरूको मनसाय सबैको नभनौँ, धेरै जसोको चाहिँ अब महिलालाई अगाडि ल्यायो भने आफू पछाडि पर्ने जस्तो मानसिकता छ। फलाना महिलालाई उठाए यो क्षेत्रमा महिलालाई टिकट दियो भने त हारिहाल्छ नि भन्ने सोच छ होइन। अर्को च्यालेन्जिङ अब आफ्नै पार्टीभित्र पनि भयो, आफ्नै साथीहरूभित्र पनि भयो, हरेक स्टेप स्टेपमा महिलालाई राजनीतिमा धेरै च्यालेन्जिङ छ।
कति समय बित्यो राजनीतिमा?
धेरै भयो त 47 सालदेखि अब 83 भयो, धेरै वर्ष भइसक्यो, धेरै वर्ष भइसक्यो, गाह्रो छ।
30-35 वर्षभन्दा बढी भयो।
अब हामी जनतालाई राजनीतिमा लागे पनि नलागे पनि साधारण जनताले खोज्ने त आफ्नो जीवन सुरक्षा हो नि होइन। जनताको अपेक्षा भनेको राम्रोसँग जिउन पाओस्, व्यापार व्यवसाय गर्न पाओस् होइन, एउटा झन्झटिलो कानुन नहोस्, काम गर्न सजिलो होस्, त्यति नै हो जनताको अपेक्षा भनेको। म चुनावी दौरानमा अब 74 सालमा पनि म उपमेयर उम्मेदवार थिएँ। जनताहरूलाई बुझ्दै गर्दा उहाँले चाहेको त्यही त हो नि, भ्रष्टाचार नियन्त्रण, महँगी नियन्त्रण, अनि सजिलैसँग गरी खाने वातावरण होस् यहाँ भन्ने त्यति हो क्या, अपेक्षा थोरै छ।
पार्टीभित्र योग्यताका आधारमा, योगदानका आधारमा पद प्राप्त हुन्छ अथवा जिम्मेवारी प्राप्त हुन्छ कि?
मैले अब हामी 38 जना सांसदहरूमा पनि आफ्नो आफ्नो त्यो वर्गीकरण, को केमा सक्षम, को केमा विज्ञ छ त्यो छुट्याउनुहोस् है, ताकि भोलिको समयमा उसैलाई अपर्च्युनिटी दिँदा राम्रो हुन्छ भनेर मैले भर्खरै पनि भनेर आएँ। त्यो जुन एउटा वर्गीकरण क्लासिफिकेसन हुनु पऱ्यो नि त। अब यति 10 लाख 9 लाख क्रियाशीलमा पनि त्यसको भित्र पनि कृषिमा को को हुनुहुन्छ, शिक्षामा को को हुनुहुन्छ, स्वास्थ्यमा को को हुनुहुन्छ भनेर वर्गीकरण गरेर सोही अनुसार प्रायोरिटाइज गरेको भए त राइट प्लेस राइट पर्सन हुन्थ्यो नि त, होइन? अब त्यसमा चाहिँ हामी चुकेको हो कि जस्तो मलाई महसुस भएको छ। हामी मात्र होइन, सबै पार्टीमा अलिकति महिलालाई मैले भनिहालेँ, घरबाटै चुनौती, पार्टीमा गएपछि चुनौती, साथीहरूसँग चुनौती, समाजमा हरेक ठाउँमा महिलालाई गाह्रो छ। तर महिलालाई मलाई एउटा मन परेको कुरा यो हाम्रो एनडिआईको एकजना ठुलो विदेशीले भन्नुभएको छ, हरेक देशले आफूले भने जस्तै नेता पाउनुपर्छ, होइन? नेता कस्तो हुने भने फेरि आफूले बनाउने हो नि त। हरेक देशले आफूले भने जस्तो नेता पाउनुपर्छ। त्यसको लागि महिलालाई पनि प्रतिस्पर्धामा उतार्नुपर्छ र कहिले पनि महिलालाई प्रतिस्पर्धामा उतारिएन, टिकटै दिएन भने त त्यो देशले त्यो एउटा होनहार नेता त गुमाइरहेको हुन्छ नि, होइन? गुमाइरहेको हुन्छ नि त। अवसरै दिएन भने दिउनु पर्यो, अनि थाहा हुन्छ नि त। कस्तुरीको आफैभित्र छ बासना, अनि खोज्दै मृग डुल्दै हिँडे जस्तै आफूभित्र भएको जुन स्ट्रेन्थ छ त्यो चाहिँ पार्टीकाले समयमा पत्ता लगाएको भए हुन्थ्यो भन्ने मेरो
सभामुख उपसभामुख अनुपस्थित हुँदा कुनै पनि राजनीतिक दलले सिफारिस गरेका माननीय सांसदहरूबाट सदन सञ्चालन गर्ने भन्ने प्रावधान छ।
छ।
त्यही प्रावधान अनुसार गत वैशाख 31 गतिको संसद बैठकमा काङ्ग्रेसका तर्फबाट तपाईँको नाम पठाइएको रहेछ। संसद सचिवालयले तपाईँलाई संसद बैठक सञ्चालन गर्नका लागि अवसर दियो। तपाईँ अहिलेसम्मको एक दिनका लागि सभामुख हुनुभयो,
एक दिन पुरा होइन, केही समयको लागि।
तर होइन त्यो बैठकको एक दिन भनौँ न, होइन? त्यो अनुभव कस्तो भयो?
त्यो त धेरै खुसीको अवसर हो। अब त्यति बेला मलाई महसुस भएको, जब म त्यो कुर्सीमा बसेँ, मलाई अब सभामुखको उसमा यहाँ चलाउन सक्नुहुन्छ अथवा मेरो नाम गएकोले चलाउनु भन्नुभयो। मैले चलाउँदाखेरि मैले सबभन्दा पहिला के बुझेँ भने यहाँ बसेपछि म स्वतन्त्र निष्पक्ष हुँ।
तपाईँलाई ठ्याक्कै कुर्सीमा बसेपछि मनमा लागेको कुरा चाहिँ के थियो?
के त्यही लाग्यो, त्यही हो, म निष्पक्ष। अब म पार्टी भन्दा पनि एउटा निष्पक्ष भएर मैले यो सबै पार्टीलाई मैले त्यतिकै समयमा सबैलाई त्यस्तै अनुसार निर्देशना अनुसार अथवा त्यहाँ निर्देशिका अनुसार गर्नुपर्छ। मैले यहाँ कसैलाई आफ्नो काखा पाखा गर्नु मिल्दैन, म स्वतन्त्र व्यक्ति हो भनेर ठ्याक्कै त्यही मनमा आएको मलाई। किनभने मैले पहिलाको दिनहरूलाई नि पढेको थिएँ, सुनेको थिएँ र संविधान पनि पढ्दै गर्दा संविधानको यो धारा 91मा छ, त्यसपछि त्यसको विभिन्न उपधाराहरूमा यो 4मा पनि यही कुराहरू छ। त्यो भनेको जस्तै राष्ट्रपति भयो, त्यो त साझा हो नि त सबैको। राष्ट्रपति भनेको त प्रधानमन्त्री भयो, सभामुख भयो, उपसभामुख हो।
त्यसरी संसद बैठक सञ्चालन गर्नु पर्ला भन्ने कुरा सोच्नु भएको थियो?
म पहिला पनि त्यस्तै त्यस्तै थियो, सबै पार्टीहरूसँग नाम त लिएको थियो नै। सभामुख र उपसभामुखको अनुपस्थितिमा पार्टीको कुनै पनि सदस्यले सञ्चालन गर्ने पार्टीबाट नाम दिएकोबाट भनेर त थियो, तर कहिले आउँछ त्यही दिन आउँछ भनेर त सोचेको थिएन।
83 वैशाख 31 गते बिहिबारकै दिन तपाईँले संसद बैठक चलाउनुपर्छ भन्ने सोच्नु भएको थिएन?
म सोचेको थिएन, म बसिरहेको थिएँ। मेरो त्यो दिन मेरो नाम केमा गएको थियो भने मैले नाम टिपाएको थिएँ, त्यो नीति तथा कार्यक्रममा चाहिँ छलफलमा भाग लिने भनेर म त्यही अनुसार तयारी गरेको थिएँ। बुँदा नम्बर 14, 15, 17मा अब त्यो भएर बुँदा नम्बर 61मा संशोधन गर्नुपर्ने कुराहरूमा मैले तयारी गरेर मेरो बोल्ने थियो।
टिपेर तयारी गर्नुभएको थियो।
अब त्यसकै लागि म आशावादी थिएँ, नाम कहिले आउँछ भनेर म पर्खिरहेको थिएँ, त्यसैमा म पढिरहेको थिएँ। ठ्याक्कै फोन आयो, अब त्यहाँ फोन पनि उठाउन मिलेन, बाहिर गएर फोन उठाएपछि यहाँभित्र आउनु भन्ने खबर आयो। अनि म गएँ, गएपछि अनि चलाउनु भन्यो। मैले के सोचेँ, मेरो नोटबुक त लिन जानुपर्छ होला भनेको, होइन पर्दैन, सबै पेन कपी त्यहीँ छ, लिन जानु परेन भन्नुभयो। अनि म डाइरेक्ट उसमै गएँ।
कति समय बाँकी थियो संसद सचिवालयले बैठक सञ्चालन गर्नु पर्यो भन्ने जानकारी दिँदा?
त्यही म्याक्सिमम् त्यही 5 मिनट, 5-7 मिनटमै भनेर।
तत्कालका तत्कालै भएछ।
हजुर हजुर, त्यहीको त्यही। मलाई यो नोटबुक पनि लिन जानु पाएन, मेरो सिटमा फर्केर गएर नोटबुक चाहिँदैन, सबै त्यहीँ छ भन्नुभयो। अनि साधारण प्रोसिड्युर भन्नुभयो यसरी।
हुन त तपाईँ लामो समय प्राध्यापन गर्नुभयो, सामाजिक अभियानमा पनि उत्तिकै लागिरहनु भएको छ, तपाईँलाई बोल्नका लागि त्यति धकको विषय चाहिँ भएन। तथापि संसद बैठक सञ्चालन गर्नका लागि केही सिकाइदिए हुन्थ्यो त्यस्तो लाग्यो कि लागेन?
एकैचोटि अब त्यो अन the spot भयो, अन the spot एकैचोटि सिकाउनु भयो उहाँहरूले। यो नाम बोलाउने उहाँहरूको बोल्ने पालो छ, जसले संशोधन हाल्नु भएको छ उहाँहरूको नेम लिस्ट थियो, 35 जनाले संशोधन हाल्नु भएको थियो। त्यो संशोधन हालेको मानिसहरूको लिस्ट पनि थियो, त्यो लिस्टमा हेरेर बोलाउने हो भन्ने कुरा त्यो सिकाइ नै भयो, एकछिन सिकाउनु भयो। अनि त्यो हजुर, अनि त्यो टाइम हेर्ने एउटा त्यहाँ डिजिटल सानो घडी थिए, घडी हुन्छ, अनि सुरुमा स्टार्ट गर्ने, अनि अब मिनट सकिन लागेपछि एकचोटि सकिन लाग्यो भन्ने, अनि अब बोलिसकेर 30 देखि 40 सेकेन्ड भएपछि चाहिँ अब उहाँको सकियो नै भन्ने कुराहरू चाहिँ सिकाउनु भएको
1-2 मिनट सिकाउनु भयो, घडी हुन्छ। तपाईँको यो 30-35 वर्षीय राजनीतिक जीवनमा गत वैशाख 31 गतेको जस्तो चर्चा त कहिले पनि भएको थिएन होला,
थियो। मलाई चाहिँ त्यस्तो खासै थाहा भएन, म त्यहीँ थिएँ, त्यहीँ हुँदा हुँदै साथीहरूले भन्यो न्युज आइसक्यो भनेर, मलाई थाहै पनि थिएन।
लागेन?
त्यो सकाइसकेर पनि म यसो खाजा ब्रेक गरेर त्यहाँ बस्दा पनि मलाई त्यो न्युज आएको थाहा थिएन। साथीहरूले भन्नुभयो यस्तो आइसक्यो भनेर। अनि एउटा भक्तपुरेन्स भन्ने हाम्रो फेसबुक पेजले राख्नु भएको रहेछ भक्तपुरको मानिसको बारेमा भनेर, उहाँहरू चाहिँ गौरवान्वित हुनुभएको सबै।
तर तपाईँको बारेमा सामाजिक सञ्जालमा छ्यापछ्याप्ती थियो, अध्ययनशील, पढेकी, बोल्न सक्ने क्षमतावान उपसभामुख कहीँ कतै लुकिरहनु भएको रहेछ, उहाँलाई चाहिँ यसरी लुकाइयो भनेर तपाईँको चर्चा भयो।
ठिक छ, समय आउनुपर्ने रहेछ है सर, मलाई त्यस्तो लाग्यो होइन, सबै कुराको समय हुँदो रहेछ
बैठक राम्रोसँग सञ्चालन गर्नुभयो नि होइन?
हो। खोइ मलाई थाहै भएन।
तपाईँलाई त्यस्तो पछि मैले कस्तो गरेँ होला के गरेँ होला भन्ने लाग्यो कि लागेन?
अनि मलाई पछि भिडियो पठाउनु भएको थियो, मैले हेरेँ। म अलि सिरियसै, म उसले नर्मली म अलि बोल्ने खालकै मान्छे, बोल्ने खालको मान्छे, अलि के भन्ने अब चञ्चल स्वभावको म बच्चादेखि। अहिले त्यो कुर्सीमा बसेपछि चाहिँ म सिरियस भएको मलाई आफैलाई फिल भयो।
ए सिरियस देखिनु भयो, आफैले आफैलाई सिरियस पाउनुभयो।
हो, मलाई त्यस्तो लाग्यो, किनभने त्यो कुर्सी नै त्यो पदै त्यस्तो थियो होइन। त्यहाँ पुग्ने बित्तिकै एकदमै निष्पक्ष हुनु भने पछि कमेन्ट गरेँ नि साथीहरूले मलाई बाहिर गएर, कस्तो कडा गरेको भनेर, यो त शत्रु कमाउने काम पो रहेछ जस्तो मनमा आयो कि फेरि शत्रु कमाउने रहेछ कि सर।
के भन्नुभयो? ए अँ
अब टाइम भनेको टाइम, मैले अब आफ्नो पक्ष पनि हेरिनँ, अरू पक्ष पनि हेरिनँ, आफ्नो पक्षलाई पनि त्यो टाइम सक्यो भनेर मैले त्यो बन्दै गराउनु पर्यो, अरूलाई पनि बन्दै गराउनु
हामीले बाहिर बसेर हेर्दा पनि तपाईँले गरेको काम एकदमै प्रशिक्षित सभामुख जस्तो देखिएको थियो।
हो। धन्यवाद त्यसको लागि। मैले चाहिँ कमेन्ट पाएँ, एकदम स्ट्रिक्ट देखेको थियो,
संसद सचिवालयले केही प्रतिक्रिया दिँदो रहेछ, राम्रो गर्नुभयो गर्नु भएन?
राम्रो राम्रो भयो भन्नुभयो, अबदेखि अब ढुक्क भयो, अब पछि पनि चाहियो भने सम्पर्क गर्छु भन्नुभयो, बोलाउँछु भन्नुभयो।
ए
उहाँहरू अब एक किसिमले अब सभामुख र उपसभामुखको अनुपस्थितिमा नेक्स्ट टाइम अब उसलाई बोलाउँदा हुन्छ भन्ने कुरामा उहाँहरू ढुक्क हुनुभयो भन्नुभयो उहाँहरूले। अब ढुक्क भयो, अब अर्कोचोटि पनि बोलाइन्छ अब आवश्यक परेको बेला।
सामाजिक सञ्जालमा उपसभामुख रुबी कुमारी ठाकुरको अलि बढी आलोचना पनि भयो। उहाँले तपाईँसँग केही कुरा गर्नुभयो उहाँ बैठक सञ्चालन गर्न अनुपस्थित हुनुको कारणबारे?
मैले भेटेकै छैन, त्यसपछि उहाँसँग मेरो भेट भएन। त्यो दिन मैले उहाँ नभएरै अनुपस्थितिमै मलाई बोलाइएको थियो होइन। मैले अब त्योभन्दा अगाडि उहाँले चलाउनु पनि भएको थियो त, एक दुईचोटि मैले देखेको थिएँ कुर्सीमा होइन। अब सक्नुहुन्छ, महिलालाई अवसर दिनुपर्छ, मैले भने नि, अवसरै दिएन भने त होनहार नेता गुमाइरहेको हुन्छ भने जस्तै अवसर दिनुपर्छ, अवसर दियो भने सबैले सक्नुहुन्छ।
रुबीजीले सक्नु भएन सक्नुहुन्न भन्ने कुरामा तपाईँ सहमत हुनुहुन्न?
होइन, म छैन त्यस्तो खोइ के कारणले सामाजिक सञ्जालमा आइयो होइन, मलाई पनि थाहा भएन, अरूले भन्यो यस्तो भनेर आइरहेछ, नेगेटिभ आइरहेछ भनेर, म त्यस पक्षमा छैन है। सक्नुहुन्छ, सबैले सक्नुहुन्छ, अवसर दिनु पऱ्यो क्या, त्यो चिनिँदैन नि होइन, कोसँग के प्रतिभा लुकेको छ भनेर चिन्दैन र अन्डर एस्टिमेट गरिँदो रहेछ कि हाम्रो समाजमा, संसारभरि नै त्यो छ महिलामाथि
महिलामाथि, रुबीजीमाथि पनि अन्डर एस्टिमेट नै भयो कि?
होइन। त्यस्तो कसैले गरेको जस्तो पनि लाग्दैन मलाई, उहाँले चलाउनु भएको थियो त, मभन्दा अगाडि उहाँ बस्नु भएको थियो, कुर्सीमा बस्नु भएको थियो, तर म भित्र जाँदा उहाँ हुनुहुन्न थियो
उहाँ जति सहज हुनुपर्थ्यो त्यति उहाँलाई सहज भएन होला।
होइन। त्यसरी म त्यसरी इमेजिन पनि गर्दिनँ कसैमाथि। सक्नुहुन्छ, सबैले सक्नुहुन्छ, नसक्ने कोही पनि होइन क्या।
एउटा भनौँ न, अब एक्जाम्पल यहाँ दिने कि नदिने, अब एउटा जनावरलाई बाँदरलाई त नाच्न सिकायो भने सिक्छ उसले, कति गरिरह हामी बच्चा बेलादेखि नै देखिरहेको छु होइन। जसलाई अब हाम्रो पेटको कुरा गरौँ न, सबैलाई सिकायो भने आउँछ, मानिसलाई त झन् आउँछ नि, नआउने भन्ने छैन। आफ्नो जेनरल नलेजको कुरा आउँछ होइन, त्यो युज गरेर सक्नुहुन्छ कि सबै। अवसरै दिएन भन्ने चाहिँ धेरै नराम्रो। अवसर दियो
कति घन्टा बस्नुभयो सभामुखको कुर्सीमा?
आधी घन्टा एक घन्टा त्यस्तै मात्रै होला। उहाँको लन्च ब्रेक थियो, सभामुखको लन्च ब्रेक भएर अनि मलाई बोलाउनु भएको।
पार्टीका तपाईँका नेता, तपाईँका समकालीनको केही प्रतिक्रिया आयो कि आएन?
उहाँहरूले भन्नुभयो तपाईँले ट्रेन गरेको जस्तै चलाउनु भयो, एकदम कन्फिडेन्टका साथ, बिना हिचकिचाहट। त्यसमा अब अलिकति पनि देखिएन, हडबड नगरिकन बिस्तारै चलाउनु भयो, राम्रो चलाउनु भयो भन्ने कुरा गर्नुभएको छ। अनि म त गरिहाल्छु, आइपऱ्यो भने त जे पनि गर्नुपर्छ, गर्नु पनि सक्नुपर्छ हामी मानिसले, त्यही गर्छु भनेरै आएको भनेर भने मैले। उहाँले
पार्टीबाट तपाईँको नाम सिफारिस गरिएकोमा जसले सिफारिस गर्यो उहाँका लागि पश्चातापको विषय भएन।
भएन, एउटा पार्टीको इज्जत राख्ने गरी गर्नुभयो भन्नुभएको छ, सिफारिस गर्नुभयो, त्यसको लागि धन्यवाद। त्योभन्दा अगाडि नै सिफारिस गरिएको थियो, त्यही दिन होइन, अगाडि नै त्यो मगाएको थियो नामहरू सबै 28 गते बिहानभित्र।
अगाडि नै सिफारिस गरिएको थियो। त्यो सिफारिस पनि सहज ढङ्गबाटै भयो कि भएन होला? अब हामी बाहिर बसेर हेर्नेले त त्यति सहजै भएन कि क्या हो भन्ने पनि हुन्छ, पत्रकारको बानी नै शङ्का गर्ने हुन्छ नि त, होइन?
होइन, पत्रकार त समाजको पहरेदार हुनुहुन्छ, सबै थाहा पाउनुहुन्छ, सबै देख्नुहुन्छ, त्यो देखेरै भन्नुभयो होला।
तर अब तपाईँलाई त्यति सहज ढङ्गबाट पार्टीले ल गङ्गालक्ष्मी अवाललाई नै काङ्ग्रेसका तर्फबाट सभामुख उपसभामुख अनुपस्थित हुँदा बैठक सञ्चालन गर्ने प्रतिनिधिका रूपमा पठाउनुपर्छ भनेर त्यो ठुलो मनसुबा राखेको, ठुलो हृदय राखेको होला भन्ने चाहिँ मलाई चाहिँ त्यति धेरै विश्वास लाग्दैन। तथापि हुन पनि सक्ला, तपाईँले फेरि होइन र हो भन्न सक्नुहुन्न होला।
थाहा भएन अब उहाँले को कोसँग सल्लाह गरेछ, के के गर्नुभएछ होइन। अब त्यो ठिक छ, उसले सक्छ भनेरै पठाएको होला। अब विभिन्न नामहरू पनि गएको होला, अब दलित समुदायबाट गर्ने कि भन्ने पनि कुरा भएको थियो होइन। मैले थाहा पाएको चाहिँ अब यसपालि दल हुन्छ भने मैले होइन, जसलाई पठाउँदा नि हुन्छ, जो सक्नुहुन्छ उहाँलाई पठाउनुहोस् भनेर म बाहिर निस्केको हो। अहिले उहाँहरूले ठिकै गर्नुभएको रहेछ।
2082 फागुन 21मा निर्वाचित संसदको बैठकमा पहिलो पटक सभामुख र उपसभामुखको अनुपस्थितिमा तपाईँले बैठक चलाउनु भयो। यसकारण पनि बढी चर्चाको विषय भयो, होइन?
ए त्यही भएर होला।
त्यो सामान्यतया अरू बेला पनि हुनसक्छ, तर अत्यन्तै कम नै यस्तो घटना हुन्छ कि सभामुख पनि उपसभामुख पनि अनुपस्थित हुने, त्यो चाहिँ धेरै कम नै हुन्छ।
होला। हजुर,
तर अब अहिले चाहिँ ठ्याक्कै संसद बैठक सुरु भएको लामो समय पनि भएको छैन, छोटो समयमा तपाईँले संसद बैठक चलाउनु पर्दा र तपाईँले गजब राम्रो गरेका कारण पनि यो व्यापक हल्ला भएको होला, चर्चा भयो, एउटा एक खालको तपाईँको योगदानको चर्चा पनि भयो।
छैन, छोटो समयमै भयो। धन्यवाद।
अनि अर्को चाहिँ राजनीतिक दलहरूलाई अलिकति आलोचना पनि, योग्य र सक्षम मान्छे नछान्दाको परिणति के हुन्छ हेऱ्यौ भन्ने पनि नागरिकको चुनौती पनि भयो होला, देखियो होला।
ए
त्यो मुखरित भएका कारण सामाजिक सञ्जालमा बढी चर्चा भयो होला।
मैले भन्नुभन्दा पनि हजुरले भने जस्तै जनता, सबै जनताले हेरिरहेछन् होइन। पत्रकारज्यू त झन् समाजको पहरेदार हुनुहुन्छ, कहाँ कहाँ के भइरहेछ, कुन पार्टीमा के भइरहेछ त्यो सबै देख्नुहुन्छ। अब त्यहीँभित्र बसेर देखिँदैन क्या, बत्ती मुनि अँध्यारो भने जस्तै म त्यहीँ बसेर मैले थाहा पाउँदिनँ, टाढाबाट चाहिँ देखेको होला।
ठ्याक्कै केही अप्ठ्यारो महसुस त भएन?
मलाई खासै त्यस्तो केही पनि भएन, म सक्छु, अब म बोलिहाल्छु जस्तो मलाई लाग्यो होइन। पब्लिकमा म बोलिरहेकै मान्छे हो, हजारौँ मान्छेहरूको अगाडि भाषण गरिरहेकै हो। मलाई महिला सङ्घको केन्द्रीय सदस्य हुँदा धादिङमा गएर ट्रकमा बसेर पुछार बजारमा भाषण गरेको नि याद आउँछ। 78-79 सालमा सिन्धुपाल्चोक त 3 महिना खटेर म सबै सिन्धुपाल्चोकको गाउँ गाउँमा घर घरमा टोल टोलमा गएर अभियानमा पनि म संलग्न हुँदा त्यहाँ पनि हजारौँ मानिसहरूको अगाडि मैले लोकतन्त्रको बारेमा, एडभोकेसी नीतिको बारेमा र सामाजिक न्यायको बारेमा एडभोकेसी गर्दै आएको हो। र महिला किसानहरूलाई त झन् म प्रशिक्षकै भएर म प्रशिक्षण दिइरहेको भएकोले त्यो पब्लिकमा चाहिँ मलाई त्यस्तो खासै अप्ठ्यारो लाग्दैन।
तोकिएको समय सीमा नागेर अटेराई गर्ने सांसद कोही भेट्नु हो कि भेट्नु भएन? तपाईँले त्यो बैठक सञ्चालन गरिरहँदा तपाईँले भनेको समय सीमा नाग्ने, तपाईँले अब सक्नु पर्यो मान्यज्यू भनिरहँदा अलिकति पेलेको त्यस्तो
अब ठ्याक्कै नाम त याद भएन, तर अब नर्मली म ह्युमन नेचर हो नि त होइन, हामी मानवको नेचर हो।
एक दुईजनाले
अब त्यत्रो भारी मतका साथ जितेर आउनु भएको छ सबै माननीयज्यूहरू होइन। अब त्यो जनताको आवाज लिएर आएको हो नि त उहाँहरू, जनताको आवाज पोख्ने ठाउँ हो नि त सदनमा, उहाँहरूले त्यो पोख्न पाउनुपर्छ होइन। तर समयको पनि फेरि बाध्यता ख्याल गर्नु पऱ्यो, किनभने त्यो त्यही दिन सकाउनु पर्ने, त्यही दिन पास गर्नुपर्ने।
ख्याल पनि गर्नुपर्छ,
त्यो दिन त हामी राति 10 बजीसम्म थियो, राति 11 बजे घर पुगेको थिएँ होइन। अनि त्यत्रो टाइट हुँदा हुँदै पनि अनि मलाई त्यो जुन सिकाइएको थियो 1 मिनट बाँकी हुने बेला त्यो पहेँलो बत्ती बाल्ने, अनि अब टाइम सकिने लागेको बेला छटाउनुहोस् भन्ने, अनि पछि अब 30-40 सेकेन्ड पछि चाहिँ अब सकाउनु नै पर्ने भनेर जुन अनुसार निर्देशन, त्यसमा अब म्याक्सिमम् एकजनाको चाहिँ एकजना माननीयको 1 मिनट बढी नै गएछ।
निर्देशन सिकाइएको थियो,
अनि मैले सोचेँ अब यस्तो भयो भने त टाइममा सकिँदैन, सबैको राख्नुपर्छ भनेर मैले अब त्यो बाध्य भएर रातो बत्ती बाल्नु परेको थियो। र रातो बत्ती बलेपछि अनि उहाँहरूले मलाई पछि कम्प्लेन गर्नुभयो, तपाईँ त कडा रहेछ त महिला, अब कसैले महिला भएको कडा भएको झन् राम्रो छ भन्नुभयो, कसैले चाहिँ बरु सभामुखज्यूले टाइम दिनुहुन्थ्यो 2-3 मिनट बढी, तपाईँले दिनु भएन भन्ने कुरा चाहिँ मैले त्यो सहनु पर्यो।
अलिक कडा गर्न थाल्नुभयो।
अनि त्यो धेरै जसो अधिकांशले चाहिँ ठिक गर्नुभयो भनेको छ, टाइम बुझ्नु पर्यो, टाइममा सकाउनुपर्छ भनेर नेक्स्ट टाइमदेखि अर्कोचोटि पनि मेन्टली प्रिपेयर हुन्छ नि त, अब यति समयभित्र यति बोल्नुपर्छ, यो सकाउनुपर्छ भनेर एउटा सिस्टम पनि बसालिन्छ, त्यो राम्रो भन्नुभयो कसैले।
अब अहिले त संसदमा काङ्ग्रेस अत्यन्तै कमजोर प्रतिपक्षी, काङ्ग्रेसको भूमिका कस्तो रहन्छ?
अब कसरी कमजोर भन्ने, प्रतिपक्ष भनेको प्रतिपक्ष नै हो, अझ प्रमुख प्रतिपक्ष नै हो होइन, त्यसमा त अब
प्रतिपक्षी भनेको शब्दले नै कमजोर हुँदैन होइन, चिच्याउन पाउँछ, झगडा गर्न पाउँछ।
हुँदैन नि। अब ल मेन सदन भनेको त बहुमतमा, लोकतान्त्रिक व्यवस्थामा बहुमतले अल्पमतको पनि सल्लाह लिएर अगाडि बढ्ने हो नि त,
अहिले लिएको छ कि छैन?
प्र्याक्टिस त्यो हो होइन। अब देखिरहनु भएको छ नि त, अब अध्यादेशको कुराहरू के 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 के, अब यो ऊ चाहिने नचाहिने, स्वकीय सचिव चाहिने कि नचाहिने सांसदहरूलाई भन्ने कुरामा पनि हाम्रो कार्यव्यवस्थामा बैठकमा छलफल भएको थियो र उहाँहरूले हामीलाई लिखित चिठी पनि पठाएको थियो, सबै प्रतिपक्षीहरूलाई चाहियो भने चाहियो भनेर लिखित, त्यसको जवाफ दिएको छैन, हामीलाई किन चाहियो र होइन, खर्च कटौती गर्ने भनेको छ, हामीलाई त्यो त मागेको छैन,
तपाईँहरूले चाहिँ माग्नु भएको छैन, रासोपाका सांसदहरूले चाहिँ माग्नु भएको छ कि छैन?
माग्नु भएको छ,
उहाँहरूले माग्नुभयो,
हामीले मागेनौँ, हामी कसैले पनि मागेनौँ। अनि त्यसमा चाहिँ सोधेको बेला चाहिँ हाम्रो त्यो छलफलमा अब इन्फर्मल छलफल फर्मलै भयो भने हामीले चाहिँ के भन्यौँ भने अध्यादेशहरू त हामीलाई छलफल नगरी अध्यादेश नसोधिकन ल्याइसक्यो भने यो सचिवको राख्ने कुरामा चाहिँ किन सोध्नु पऱ्यो तपाईँहरूले भनेको थिएँ।
नसोधिकन ल्याइदिउँ,
त्यही थियो, यही कुरा ठ्याक्कै
उहाँहरूलाई चाहिएको रहेछ, यस कारणले तपाईँहरूलाई सोध्नुभयो। भोलि जनताको अगाडि काङ्ग्रेसका सांसदहरूले स्वकीय सूची मागेका कारण हामीले दियौँ भनेर तपाईँहरूलाई
ठ्याक्कै ठ्याक्कै हजुरले हाम्रो मनको कुरा लिखित रूपमा जवाब पठाउनु भनेर त्यो सबैलाई पठाएको,
होइन, तपाईँहरूले लिखित रूपमा हामीलाई चाहिँदैन भन्नुभयो,
लिखितै पठाएन, किन जवाफ दिने, किन जवाफ दिने, हामीले त्यो जवाफै दिए, जवाफ आउँदैन नै भन्ने हो हामीले, लिखित जवाफ आउँदैन होइन।
ए पठाउनु भएन।
अब हामीलाई नसोधिकन अध्यादेशै ल्याइसकेको अवस्थामा स्वकीय सचिव राख्ने कुरा चाहिँ किन सोध्नु परेर तपाईँहरूले भन्ने कुरा हामीले राखेको थियौँ बैठकमा।
प्रधानमन्त्री बालेन्द्र शाहसँग कहीँ कतै भेटघाट भएको छ?
त्यो सदनमै मैले अस्ति उपसभामुख सभामुखको त्यो निर्वाचनमा एकछिन मैले कुरा गरेको थिएँ।
ए बोल्नुभयो?
किन नबोल्नु, उहाँ पनि मानिस हो नि, नबोल्ने ढुङ्गा हो र भने एउटा ह्युमन बिइङ हो, मानव नेचर हो। राम्रो बोल्नुभयो, मेरो राम्रो कुरा भयो उहाँसँग। उहाँ भक्तपुरसँग उहाँको भावनात्मक सम्बन्ध छ।
के कुरा भयो तपाईँसँग? तपाईँ र प्रधानमन्त्रीका बीच के कुरा भयो?
म भक्तपुरबाट हो, म यस्तो यस्तो भने, मेरो आफ्नो परिचय दिएँ, ए हो र भनेर उहाँले भक्तपुर भन्ने बित्तिकै उहाँ एकदमै जस एटेन्सन दिनुभयो, कुरा एकदमै सुन्नुभयो। मैले भक्तपुरको समस्या, त्यहाँको आर्थिक उन्नतिको कुरा, महिला सशक्तिकरणको कुरा, कसरी रोजगारी सिर्जना गर्ने कुरादेखि लिएर प्रख्यात नवदुर्गा भवानीको नाच जात्रा
भनेको लामै समय कुरा गर्नुभएछ क्यारे।
गरेँ। मैले त उहाँ बसिरहनु भएको थियो, म अगाडि गएरै त्यो फ्री टाइम भइरहेको थियो नि त, त्यो निर्वाचन सकेको थियो अनि त्यो निर्वाचनको त्यो भोट काउन्टिङ भइरहेको थियो, काउन्टिङ हुँदा हुँदै त त्यहाँ फ्री भयो नि सबैजना, अनि उहाँ बसिरहनु भएको भएर म डाइरेक्ट गएर उहाँसँग यसरी भक्तपुर नवदुर्गा भवानी दर्शन गर्न गइराख्नुहुन्छ उहाँ भक्तपुरमा, धेरै पटक जानुभएको थियो निर्वाचन अगाडि पनि। र त्यो
तपाईँले भनी मात्रै रहनु हो कि उहाँले प्रतिक्रिया पनि दिनु हो?
होइन उहाँ सुन्नुभयो, एटेन्सन लिसनिङ, केयरफुल लिसनिङ र भनिन्छ नि, अब लिसनिङ पनि दुई तिन तरिकाको हुन्छ।
सुनि मात्रै रहनुभयो,
अनि म बुझ्न सक्छु, प्रतिक्रियात्मक सुनाइ भयो, उहाँले टाउको हलाउनु भयो, हुन्छ भेटौँला, सल्लाह गरौँला, हुन्छ यस्तो गरौँला भन्नुभयो, बोल्नु पनि भयो, उहाँले रिप्लाई पनि गर्नुभयो।
प्रतिक्रियात्मक सुनाइ भयो। ए,
उहाँले अब हुन्छ, अब यो टोखामा गरेको छ फुड फेस्टिभल, जुन नेवारी खानाको फेस्टिभल गर्नुभएको छ, अब त्यस्तै त्यस्तै गरौँला भक्तपुरमा पनि महिलाहरूको आर्थिक उन्नतिको लागि भन्नुभयो। अनि नवदुर्गा नाचको लागि, नवदुर्गा भवानको लागि अब त्यहाँ चाहिँ एउटा समुदाय छ, वनमाला समुदाय, उहाँहरूले त्यो नवदुर्गा नाच त उहिले मल्लकालदेखि नै अहिलेसम्म सञ्चालन गर्दै आएको छ र अहिले गाह्रो भएको छ उहाँहरूलाई, त्यो आर्थिक स्रोत नभएको। अब दर्शकहरूले, भगवान्हरूले, अब भक्तजनहरूले चढाएको सहयोग गरेको बाहेक अरू अन्यत्रबाट छैन आय आर्जन, र उहाँहरू पढ्न पनि नपाएको, किन बच्चा देउता पनि हुन्छ, बच्चा देउता त्यो त मल्लकालको सामाजिक संस्कार अहिले सिकाउँदै गरेको छ नि, त्यो त नाचले धेरै महत्त्वपूर्ण, धेरै गहन र धेरै शक्तिशाली अहिलेको लिभिङ गडहरू हाम्रो नवदुर्गा भवानी हुनुहुन्छ। उहाँहरूको लागि पनि अब सपोर्ट गर्नुपर्छ, व्यवस्थापन उचित सस्टेनेबल दिगो व्यवस्थापन गर्नुपर्छ भन्दाखेरि उहाँ एकदमै पोजिटिभ हुनुभयो।
अहिले प्रधानमन्त्री बालेन शाहको सकारात्मक चर्चा गर्नेहरूको जमात पनि छ, बिस्तारै उहाँप्रति नकारात्मक बढ्नेहरूको जमात पनि बढ्दो छ। तपाईँलाई चाहिँ ठ्याक्कै कस्तो लाग्यो?
होइन, ठ्याक्कै मेरो पर्सनली भन्दा पर्दा हजुरले जे भन्नुभयो त्यही हो नि त। सबै मानिसको गुण पनि हुन्छ, बैगुण पनि हुन्छ क्या, त्यो नेचुरल हो, त्यो प्राकृतिक नियमै हो क्या। सबै मान्छे सबैमा राम्रो हुँदैन, सबै मान्छे सबैमा नराम्रो पनि हुँदैन क्या। अब हामीले एज अ लेम्यानले सोच्ने बेला कसरी सोच्नुपर्छ भने मलाई लागेको है, यो म पर्सनल
तपाईँ त माननीय हो, लेम्यान होइन।
लेम्यानै हो त, किन माननीय हुँदैमा म त भुइँबाटै आएको हो नि त, त्यसरी पनि नभनौँ। मैले आफैलाई म ठुलो मान्छे वडामा पुगेँ, म त्यो भन्न चाहदिनँ। मलाई हिजो पनि मेरो वडामा 10 वडामा बोलाएर कुरा गरेको थिएँ, मैले त्यहाँ पनि भने हिजो जसरी बहिनी भन्नुहुन्छ, दिदी भन्नुहुन्थ्यो त्यस्तै गर्नुहोस्, मलाई त्यो माननीय भनेर पनि सम्बोधन नगरे पनि हुन्छ भनेको थिएँ मैले। मलाई हिजो जसरी गर्नुहुन्थ्यो त्यसरी नै भन्नुहोस् भन्दा उहाँहरू खुसी हुनुभएको थियो। अहिले पनि सबै मानिसको राम्रो पक्ष हुन्छ, नराम्रो पक्ष हुन्छ क्या। राक्षस पनि हामीभित्रै हुन्छ, देउता पनि हामीभित्रै हुन्छ क्या। जोसँग त्यो राम्रो पक्ष धेरै हुन्छ, त्यो नराम्रो पक्ष थोरै भए पनि त्यो राम्रो पक्षलाई सपोर्ट गर्नुपर्छ भन्ने कुरा हो। नराम्रो पक्ष
भनेको बालेन शाहजीसँग राम्रो पक्ष बढी छ।
होइन, बढी घटी त हेर्न बाँकी छ, भर्खरै थोरै छ। जति राम्रो गरेको पनि छ नि त, जसले शिक्षामा भयो धेरै मूल्य निर्धारण गर्न नपाउनेदेखि लिएर अनि भ्रष्टाचारको कुरादेखि लिएर उहाँलाई
बालेन्द्र शाहको नेतृत्वमा यो देशले काँचुली फेर्छ भन्ने कुरामा तपाईँ विश्वस्त हुनुहुन्छ?
त्यही काँचुली फेर्नुपर्छ, रूपान्तरण ल्याउनुपर्छ, देशमा एउटा उथलपुथल हुन्छ भनेरै उहाँलाई जनताले अपेक्षाका साथ जिताएको प्रधानमन्त्री बनाएको हो नि त, होइन? त्यो अपेक्षा जनताको कारण हामीले विश्वास गर्छौँ र राम्रो काम गरेकोमा त हामी सपोर्ट गरिरहेछौँ त, गर्छु पनि भनेको छु त।
जनताका कारण तपाईँले विश्वास गर्नुहुन्छ?
उहाँले, मलाई लाग्छ कि उहाँले जनता र देशको विपक्षमा गएर नराम्रो गर्नुहुन्छ भनेर लाग्दैन, होइन? तर जो नियम कानुन हुन्छ देशको एउटा छ नि, संविधानभित्र बसेर उहाँले राम्रो गर्नुहुन्छ र यो देशलाई राम्रै हुन्छ जस्तो चाहिँ मलाई पर्सनली मलाई लाग्छ त्यस्तो।
तर पनि संसदमा आएर बोल्न किन नचाहनु भएको होला? प्रश्नोत्तरमा किन सहभागी नहुनु भएको होला? किन संसदलाई सम्बोधन नगर्नु भएको होला?
मलाई लाग्छ उहाँ आउनुभएको भए राम्रो हुन्थ्यो, आउनु पर्थ्यो पनि। अब नेपालकै अहिलेसम्म इतिहासमा हरेक वर्ष नीति तथा कार्यक्रमको जनताबाट आएको, माने सदस्यहरूबाट आएको, सांसदहरूबाट आएको प्रश्न भनेको त जनताबाटै आएको हो नि त, होइन? जनताको प्रतिनिधि, त्यसको जवाब दिने प्रचलन छ र त्यो दायित्व पनि हो प्रधानमन्त्रीको, जनतासँग एउटा कनेक्टेड हुने, होइन?
त्यसको जवाब दिने प्रचलन छ।
जनतासँग कनेक्टेड हुनु पऱ्यो नि त हामी, त्यो दायित्व हो। उहाँले भन्नु पर्थ्यो, भनेको भए राम्रो हुन्थ्यो। तर विधानमा के रहेछ भने उहाँले नभ्याएकोमा, अनुपस्थितिमा एउटा मन्त्री पनि पठाउन सकिनेछ भनेर विधानमा लेखेको हुनाले त्यसैमा टेकेर उहाँले आउनु भएन होइन। तर आउनुभएको भए धेरै राम्रो हुन्थ्यो। र त्यो दिन चाहिँ कस्तो भयो भने विरोध गर्नु परेको कारण नि बिहानै कार्यसूची बनाएर दिइसकेको थिएँ कि, एउटा कार्यसूची बनाएर दिइसक्यो प्रधानमन्त्री बालेन्द्र शाहले चाहिँ यो जवाफ दिने भनेर नीति तथा कार्यक्रमकोमा भनेर। अब हामी त ढुक्क थियौँ नि त, उहाँ आउनु
आज प्रधानमन्त्रीसँग प्रश्न गर्न पाइन्छ भनेर तपाईँहरू बडो उत्साहित हुनुहुन्थ्यो।
प्रश्न छलफल भइसकेको थियो, त्यसको उ गर्ने हुन्थ्यो। हामी पनि एक्साइटेड थियौँ, पुरा जनता नि, हामी मात्र किन, 3 करोड जनता देश विदेशदेखि अन्तर्राष्ट्रिय समुदायले पनि हेरिरहेको थियो नि त होइन। उहाँ प्रधानमन्त्री भएपछि जति अपेक्षा छ नि मानिसहरूको, धेरै अपेक्षा छ नि त यो देशको रूपान्तरणको कुरादेखि लिएर भ्रष्टाचार उन्मूलनदेखि लिएर जनताले जिउन पाउने गरी खाने वातावरण हुन्छ भनेर विदेशबाट मान्छे फर्केका पनि त छन् नि होइन। अब परिवर्तन भयो, हामी आउँछौँ भनेर
त्यो कार्यसूचीमा राखेको कुरालाई पनि एकाएक त्यसरी व्यवस्था किन गरियो होला?
उहाँको व्यस्तता भनेर चिठी पठाएको रहेछ।
प्रधानमन्त्रीले किन यस्तो गर्नुभयो होला?
पछि बिहानै होइन, बिहान त अब आउनुहुन्छ आउनुहुन्छ भन्नुभयो। अब त्यो पेस गर्ने बेलामा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेजीले गर्नुहुन्छ भनेपछि अनि सबैजनाले ट्याप ट्याप गरेर विपक्षीहरू उठेर विरोध गरेको हो, किनभने कार्यसूचीमा त उहाँ आउने हुनुहुन्छ भन्ने थियो।
मैले अघि तपाईँलाई काङ्ग्रेस कमजोर प्रतिपक्षी भनिरहँदा तपाईँले त्यति सहज स्वीकार्नु भएन। संसदमा प्रधानमन्त्रीले बोल्न नआएको सन्दर्भमाथि जसरी श्रम संस्कृति पार्टीका सांसद हर्क साम्पाङ एक्लैले संसद हल्लाइदिनु हो, तपाईँहरू 38 जना काङ्ग्रेस सांसदहरू कहीँ कतै हराइरहनु भएको थियो,
हामी त्यहीँ उभिएर ट्याप ट्याप गर्दै थियौँ होइन, अब देखाइएन होला क्यामेरामा, हामी पनि उठेर ट्याप ट्यापै गरिरहेको थियौँ।
तर देखिनु भएको थिएन।
उहाँले अलि चर्कै बोल्नुभयो, अब जनताले पनि
अनि काङ्ग्रेसका सांसदहरूको शारीरिक काय त ठुलै छ, तपाईँ पनि शारीरिक रूपमा ठुलो देखिनुहुन्छ, तर त्यो विरोधमा ठुलो देखिनु भएन।
अब त्यो म स्वीकार्छु, हजुरले भन्नुभयो साँच्चै हो। उहाँले र अनि अब ज्ञानेन्द्र शाही भयो होइन, अब बादलहरू अलि क्रान्तिकारी रूपमा उहाँहरूले जोडतोडका साथ उठाउनु भएको थियो। तर हामीले पनि भनेको थियौँ, हाम्रो संसदीय दलको नेताले अब बोल्न पाइँदैन नि त, हामीले त अब नेतालाई टाइम दिएको हुन्छ, संसदीयको नेता भीष्म आङदाबी दाइले त भन्नुभएको हो, उहाँले पनि राख्नु भएकै हो। अब फरक यस्तो पर्यो, जनताले कस्तो सुन्न चाहन्छन् भन्ने पनि कुरा भयो क्या।
अब तपाईँहरूलाई पार्टीले पनि निर्देशन दिएको छ होला नि त, संसदमा कसरी प्रस्तुत हुने भन्ने कुरा चाहिँ आक्रामक बन्न भनिराखेको छ कि सरल बन्नु भन्नु?
काङ्ग्रेसको त एउटा अनेस्टी छ नि, इमान्दारी छ नि त। हामी संविधानप्रति इमान्दार छौँ, जनताप्रति इमान्दार छौँ होइन। सस्तो प्रचारको लागि जे पायो त्यो बोलेर धेरै भ्युज आउनेमा चाहिँ विश्वास गर्दैनौँ। म विशेष गरी म आफूलाई भन्नुभयो भने म देखिएको छैन भन्नुभयो, साँच्चै हो। मलाई चाहिँ सस्तो प्रचार गर्नलाई चाहिने नचाहिने, राम्रो नराम्रो जे पनि हालेर प्रचार गरेर धेरै भ्यू आउने, धेरै कमेन्ट गर्ने भन्दा पनि एउटा इमान्दार प्रतिपक्षको रूपमा चाहिँ हामी प्रस्तुत हुने कुरा नै भएको थियो।
हजुर, यो सरकारलाई सहज बनाउने नै रणनीति रहेछ क्यारे काङ्ग्रेसको, होइन?
त्यही हो। हामी होइन, राम्रो काम गऱ्यो भने किन रोक्ने होइन। म त मेरो पार्टीले अर्को पार्टीले भन्ने कुरा होइन, देश र जनताको हित हुन्छ भने अफकोर्स जसले गरे पनि हुन्छ नि, कि काङ्ग्रेसले मात्र गर्नुपर्ने, एमाले गर्नुपर्ने, राप्रपाले मात्र गर्नुपर्ने भन्ने होइन नि। राम्रो काम त जसले गरे पनि स्वीकार गर्नुपर्छ। त्यही मैले अघि पनि भने, सबैमा आफ्नै भित्र सर्वेसभा सबै राम्रो पनि हुँदैन, सबै नराम्रो पनि हुँदैन, सबैमा राम्रो पनि हुन्छ, नराम्रो पक्ष पनि हुन्छ। खालि राम्रो पक्ष धेरै भयो, नराम्रो थोरै भयो र नराम्रो धेरै भयो राम्रो थोरै भयो भने चाहिँ अनि चाहिँ नराम्रो धेरै नै गर्न थाल्यो भने त हामी अवश्य हामी त सशक्त रूपमा हामी प्रस्तुत भएका पनि छौँ, हुने पनि छौँ। र एउटा दुःखको कुरा यो डोजर चलाएको कुरा पनि व्यवस्थापन गरेर गरेको भए हुन्थ्यो।
सुकुम्बासीमा
सुकुम्बासीमा म भेट्न पनि गइरहेको छु, माथि भक्तपुरमा पनि राखेको छ होइन। उहाँहरूको अब रोजगारीको बारेमा सबै सेक्योर गरेको भए हुन्थ्यो।
सुकुम्बासीलाई चाहिँ कसरी राखिएको छ?
त्यहाँ त राम्रो छ, म र घरतिर त्यो विद्युत प्राधिकरणको तालिम भवनमा त्यो ठाउँ पनि राम्रो, सबै राम्रो भएर पनि खाना बस्न पुगेर मात्र नहुने रहेछ। मानिसहरू मानसिक रूपमा विक्षिप्त हुनुभएको छ होइन।
उहाँहरू बच्चाहरू को पढाइ टुटेको होला।
उहाँहरू बाहिरी घाउ छैन, टुटेको छ, त्यहाँ क्लास लिइरहेछ टिचरहरू ल्याएर। म गएको बेला 30 जना बच्चाहरू थियो, उहाँहरूलाई चाहिँ स्कुल जान नपाएकोले त्यहाँ क्लासै लिइरहेको थियो र मनोसामाजिक मनोविमर्श पनि गरिरहेको थियो, उहाँहरूलाई त्यो काउन्सिलिङ पनि गरेको थियो।
त्यो काउन्सिलिङ आवश्यकै थियो।
उहाँहरूको रोजगारी टुट्यो,
रोजगारी टुटेछ, अनि अब रोजगारी पनि मिलाइदिने छ। मैले यहाँ लेखेर पनि ल्याएको छु कुन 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 पेसामा हुनुहुन्थ्यो, उहाँहरूलाई कसरी जोड्न सकिन्छ भनेर। हाउस पेन्टिङ गर्नेहरू रहेछ, ज्यामी काम गर्नेहरू हुनुहुँदो रहेछ, खेतीपातीमा काम गर्नेहरू हुनुहुँदो रहेछ, सिलाइ गर्नेहरू हुनुहुँदो रहेछ। उहाँहरूको एउटा म्यापिङ जस्तै गरेका छौँ हामीले। अनि त्यो अनुसार उहाँलाई म्याच गऱ्यो र उहाँहरूलाई व्यवस्थित र पुनर्स्थापना गर्नुपर्छ।
अच्छा।
त्यो पहिल्यै गर्नु पर्थ्यो क्या, पहिल्यै गरेको भए हुन्थ्यो। अब भट्काउनु भट्काइसक्यो होइन, अब गर्नु पर्यो। र मैले यहीँको बुद्धनगरको हिजो पनि यहाँको बस्ती, यहाँको लोकल मानिसहरूलाई यो म त यही बाटो हिँडिरहेको हुन्छु, यो सबै खण्डहर भएको छ, यसको बारेमा के छ भनेर यहाँको जनतालाई पनि सोधेको थिएँ मैले। यो सुकुम्बासीहरूको बेलामा त्यो एउटा बुद्ध विहार पनि रहेछ, ध्यान गर्ने ठाउँ छ यहाँ, विपश्यना ध्यान गर्ने ठाउँ रहेछ बुद्धनगरमा। त्यहाँ पनि अब उहाँहरूले अब जे हुन्छ अब त्यति बेला त ठिकै भयो पनि भनेको छ है हिजो, फेरि हिजै मात्र। तर चाहिँ त्यो मानवीय संवेदना छ नि, हीन भएको चाहिँ मैले अनुभव गरेको छु।
फेरि रासोपा निकटका मानिसहरूको सुकुम्बासी बस्तीमा रहेका संरचना भत्काइएन पनि भनिएको छ नि त।
त्यही हाइड्रो पावर अफिस भएको त्यही बुद्धनगरमै, यही शङ्खमूलको बाटोमै छ।
त्यसका बारे तपाईँहरूले संसदमा उठाउन सक्नुहुँदो रहेनछ क्यारे।
होइन, संसदमा त हरेकचोटि मैले भनिरहेको छु, यो चाहिँ व्यवस्थापन गरेरै उठाउनु पर्ने हो, यो कसैलाई काखा कसैलाई पाखा गर्न नहुने भन्दाखेरि अब त सर्वोच्चले नै दिइसक्यो नि त परमादेश। सर्वोच्चले परमादेश दिएपछि त अब कसको रोक्यो कसको रोकेन भन्ने भएन, भट्किहाल्यो।
भत्किनेको भत्किहाल्यो, नभत्किने चाहिँ अब भगवानको कृपा रह्यो भन्नु।
त्यस्तै। अब आगामी दिनमा चाहिँ त्यसरी मानव संवेदनाहीन भएर काम नगर्नु हुन पनि हामीले भनेका छौँ, त्यस्तो गर्नु पनि हुँदैन।
हजुर हजुर। डाक्टर साहब, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
धन्यवाद, नमस्कार। मलाई पनि अब यहाँले आफ्नो मनको कुरा यसो राख्ने समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर। आदरणीय दर्शकवृन्द, कार्यक्रम पुनश्चमा आज हामीले महिलालाई राजनीतिमा कति सहज कति असहज यो विषयलाई केन्द्रमा राखेर गत वैशाख 31 गतेको संसद बैठक सञ्चालन गर्ने अवसर पाउनुभएकी काङ्ग्रेस सांसद डाक्टर गङ्गालक्ष्मी अवालसँग छोटो संवाद गऱ्यौँ। यो संवाद हेरेर साथ दिनुहुने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।